र यो अनसन यो सहकारी पीडितका सङ्घर्ष समितिका अध्यक्ष राजेश हेम्दङज्यू र हाम्रो यस अनसनमा उपस्थित हाम्रो सदस्यज्यूहरू र सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो अनसनको मेन उद्देश्य हाम्रो के हो भन्दाखेरि सहकारीले नगरवासी देशवासीको एक एक रुपियाँ, दुई दुई रुपियाँ, 100 200 जम्मा गरेको पैसा चाहिँ दल र सरकारमा बसेको नेताहरूले सुनियोजित रूपमा कानुन बनाएर उनीहरूले लुटेको छ। यी पैसा सहकारीमा जुन दलालहरू उहाँहरूले चाहिँ हात पारेर दिएको छ, त्यो हो सबैभन्दा गद्दार नेपाल सरकारको काम हो। यो सहकारी आतङ्क देशैभरि सहकारी आतङ्क फैलाएको छ नेपाल सरकारले। हामी कराइराख्नु पर्दैन, हामीले घोक्रो सुकाउनु पर्दैन। केपी ओली प्रधानमन्त्रीज्यू, नेपाली काङ्ग्रेसका शेरबहादुरज्यू, उहाँहरूले बुझ्नुपर्ने हो। यो सहकारी उहाँहरूको पालामा सहकारी ऐन, सहकारीको नीति निर्देशन, नीति नियम बनाएर चाहिँ तपाईँको चाहिँ देशव्यापी तपाईँको चाहिँ सहकारी स्थापना गरेको हो, उहाँहरूले गरेका हो। र त्यसमा आबद्ध उहाँहरूकै मान्छेहरू छन्। आज एउटा रवि लामिछानेलाई सहकारीको सबै सहकारीको पैसा खायो भनेर उनलाई आरोप लगाएर चाहिँ जेल यता लाने छ, उता लग्या छ, तल लग्या छ, काठमाडौँ लग्या छ, कता कता घुमाएको छ, घुमाएको छ। एकजनाले मात्रै खाएको होइन सहकारीको। रवि लामिछाने अमेरिकामा हुँदाखेरि पनि सहकारीको पैसा यिनले खाएको छ। त्यो खाने व्यक्ति नेताहरू, त्यो दलालहरू कहाँ छन्? तिनीहरूले कारवाही नगरेर आज रवि लामिछाने एकजनाले खाएको हो, सबै खाएको हो, धरानको पनि खाएको हो। कस्तो खालको लाजमर्दो सरकारमा चाहिँ बसिया छन् हँ? त्यस्ता ल पढेका वकिलहरू, सर्वोच्च अदालतमा बसेका मान्छेहरू राजीनामा दिएर जाओस्। दलालहरूको सर्वोच्च अदालत, नियम कानुन न्यायालयहरू सबै दलालहरूको न्यायालय हो। नेपाली जनताको लागि, गरिब दुखीको लागि त्यो न्यायालय होइन रहेछ। आज गरिब दुखीको त्यत्रो पैसा खाँदाखेरि किन कारवाही गर्दैन, किन पक्रिँदैन? एकजना मान्छेले चिया बेचेको, एउटा सुन्तला बेचेको यहाँ कति दुःख गरेर चाहिँ नि तपाईँले चाहिँ सहकारीमा पैसा जम्मा गरेको, सहकारीमा ब्याज धेरै आश्वासन देखाउने, लोभ देखाउने, माछा बल्छीमा पारे जस्तो, बल्छीमा माछा एउटा चारो हालिदियो, माछाले कप्पे खान्छ, घाँटीमा कक्रोकै झुन्डिन्छ। त्यो जस्तै यो दलाल सहकारी आतङ्ककारी नेताहरूले सहकारी स्थापना गरेर नेपाली जनताको पैसा लुटेर खाएको छ। दलालहरू हुन्, दलालहरू। प्रधानमन्त्रीज्यू, सिधै म च्यालेन्ज दिन म चाहन्छु, तपाईँले अर्कोलाई आरोप नलाउनुहोस्। तपाईँको पनि अब चाबी खोल्दैछ, चाबी खोल्दैछ। तपाईँको सधैँभरि त्यो प्रधानमन्त्री हुने ठाउँमा बस्नुहुन्न। 84 पनि आउँदैछ, पैसाले अब जनता किन्नु पाउनु सक्नुहुन्न। तपाईँले पैसाले किन्छ, नेपाली जनताले पनि त्यो बुझ्नुपर्ने कुरा छ। भोटको बेलामा पैसा दिएर, चामल दिएर तपाईँले भोट नलिनुहोला। म मिडिया मार्फत यसलाई म भन्न चाहन्छु, पैसा 1000 रुपियाँ दिएको 10,000 दियो भने तपाईँको जिन्दगीभरि पुग्दैन। एक बोरा चामलले तपाईँको जिन्दगीभरि पुग्दैन। दिन्छ भने खानुहोस्, भोट अर्काले दिनुहोस्, सिधै कुरा हो। देश विकास तपाईँले यो देशमा रोजगारी दिनु पर्यो। विदेशमा शरणार्थी बनाएर चाहिँ नि देशमा बेचेर खाएको छ। यसरी बेचेर खाने, दिनधारै बेचेर खाने मान्छेलाई भोट किन दिनुहुन्छ? निर्वाचनको बेला भोट तपाईँको हातको भोट तपाईँले इच्छाको र एकचोटि सत्तामा गएको नेता पार्टी दललाई भोट नदिनुहोस्। यसले विकास गर्दैन, यिनले दलाल पाल्छन्, देश बेचेर खान्छ, नेपाली जनता बेचेर खान्छन्। त्यसले गर्दाखेरि यिनलाई किन दोबारा भोट दिनुहुन्छ? भोट नदिनुहोस्। तपाईँ एकजनालाई, मलाई एकजनाले जागिर खुवाएर देश सबैको विकास हुँदैन। त्यसले गर्दाखेरि हामीले सुशासन चाहियो, विकास चाहियो, हाम्रो जीवधनको सुरक्षा हुनु पर्यो, विकास हुनु पर्यो। पहिलो कुरो यस्ता सहकारी आतंक फैलाउने नेपाल सरकारलाई हेक्का रहोस्, हेक्का रहोस्। प्रधानमन्त्री सरकारमा बसेको मान्छे यसरी हामी यहाँ बाध्य भएर यहाँ सडकमा आएको छौँ। धरानमा कति समस्याहरू छन्, स्थानीय सरकारले पनि देखेको छैन, त्यो कुराहरू पहल गरेको छैन। के हामी कुर्सीमा गएको छौँ र कुर्सीमा गएको मान्छेले त्यो काम गर्ने हो? बाटो यहाँ 6 लाइनको, 4 लाइन, 8 लाइनको मान्छे बाटो यहाँ निस्किनु पर्ने, त्योहरू रोकिया छ। तपाईँको जलधार क्षेत्रमा चाहिँ नि उहिले उहिले सट्टा भर्ना दिइसकेको मान्छेहरूको चाहिँ नि त्यो जग्गा जङ्गल प्लटिङ गरेर बेचेका छन्, त्यसलाई किन पक्रिँदैन? हे एमाले काङ्ग्रेस हो, सिधै एमाले काङ्ग्रेसले त्यो जङ्गलमा चाहिँ नि घरेडी बेचेको हो कि होइन? कसले त्यहाँ मन्दिर बनाउन लगायो? को हो त्यो योजना ल्याउने? प्रधानमन्त्री को हो? प्रधानमन्त्री छाती खोलेर भन्नुहोस्, त्यो जलधार क्षेत्रको जङ्गललाई प्लटिङ गरेर मन्दिर बनाउनु दिने, प्लटिङ गरेर बेच्ने मान्छे कुन कुन दलका नेताहरू छन्? छाती खोलेर आइज, छाती खोलेर आइज। 84मा अर्काको जमिन, सरकारी जमिन बेचेर खानेहरूलाई भोट नदिनु होला। सिधै कुरा। सहकारीमा फेरि आयो, त्यही दलकै मान्छेहरूबाट चाहिँ लुटिएको छ। किन कारवाही गर्दैन? उसो भए किन कारवाही गर्दैन? सहकारीमा मात्रै ब्याज दिन्छ। राष्ट्र वाणिज्य ब्याङ्क छ, लिमिटेड ब्याङ्क छ, यहाँ अर्ध सरकारी ब्याङ्कहरू छन्, उनीहरूले पनि दिन्छ त। काला धन राख्ने सहकारीहरूले, काला धन राख्ने नेता दलहरूले त्यहाँ भ्रष्टाचार गरेको पैसा सहकारीमा राखेका छन्, त्यो खोल्नुपर्छ। जबसम्म यो देशमा मृत्युदण्डको सजाय संविधानमा उल्लेखित हुँदैन, हामी यो आन्दोलन हामी छोड्दैनौँ, हामी छोड्दैनौँ। जबसम्म यो नेपालमा मृत्युदण्डको सजाय, मृत्युदण्डको नियम लेखेरै छोड्छौँ हामी, लेखेरै छोड्ने हो। मान्छेले झुन्ड्याउने हो, झुन्ड्याएर खुट्टादेखि चिर्दै लगेर छन् 4 दिन पछाडि मात्रै मार्ने। विजयपुरको राजालाई कसरी झुन्ड्याएर 7 दिन 15 दिनमा मारे, त्यो बेलाको इतिहास अब दोहोरिने सम्भावना हुन्छ। त्यो जिम्मा हामी होइन, कसले गर्दा? त्यही प्रधानमन्त्री त्यही सरकारमा बसेकोले जिम्मा लिनुपर्छ, हामी होइन। हामीले बाध्य बनाएर चाहिँ हामी बोल्नु परेको। म पनि मुख सुकाउने रहर छैन। तपाईँहरूले दुनियाँले हेरेर यो धुलोमा बस्ने मेरो रहर हो, मेरो पनि यो धुलोमा बस्ने मेरो रहर छैन। मैले अहिले के पानी पनि खाएको छुइनँ। सहकारीले पैसा खानु उस्तै, मुख सुकाउनु उस्तै, धुलोमा बस्नु या धुलो लाग्यो उस्तै, यस्तो जाडोमा गर्मीमा रहरले हामीलाई यहाँ राखेको होइन। यही सरकारमा बसेको नेता प्रधानमन्त्री, यही सरकारका मान्छेले गर्दाखेरि हामी यो सडकमा निकालेको हो। सहकारी आतङ्कले गर्दाखेरि देशमा द्वन्द्व अब जानेमा छ। त्यो जिम्मा यही सरकारमा बसेको केपी ओली, नेपाली काङ्ग्रेस र एमाले लिनुपर्छ। हिजो पनि यही एमाले काङ्ग्रेस र सात दलले माओवादी जन्माएको हो। छाती खोलेर बोल्छु म, माओवादी जन्माउने यही एमाले काङ्ग्रेसहरू हुन्। होइन भने 15 वर्ष तपाईँहरूको कालो कालमा माओवादी जन्मेको हो। आज आएर माओवादी पनि तुहाइदियो त्यहाँ त्यो माहौलमा छिराएर। त्यसले गर्दाखेरि हामी अर्को पार्टी निस्किन्छ। अब जनयुद्ध, नौलो जनवादको युद्ध अब पार्टी आफै स्थापना हुन्छ। त्यो भयो भने तपाईँहरूको विचार गर्नुहोला। आगो बल्छ, आगो सल्काउने काम तपाईँहरूले गर्नुभएको छ, हामीले होइन, हामीले होइन। हाम्रो त यहाँ समस्या छ, पैसा खानेलाई कारवाही गर्नुहोस्। त्यो जलधार क्षेत्र भनेर अर्काको जमिनलाई रोका गर्ने को हो? जलधार क्षेत्र त्यो सयौँ वर्ष पहिलादेखि बस्ती बसेको, त्यहाँ पानी उम्रेछ र त्यसलाई रोका गर्ने? तपाईँहरूको पालामा, त्यही एमाले काङ्ग्रेसको पालामा एयरपोर्ट, धरानमा एयरपोर्ट बनाउने भनेर योजना ल्याएको हो। आज त्यसलाई रोका गर्ने को हो? उहाँहरू नै हुन्। जनतालाई त्यहाँको मान्छे बसाउने, सुकुम्बासी बसाउने पनि यिनीहरू नै हुन्। सुकुम्बासीको समस्या हल नगर्ने पनि यिनै हुन्। अनि यता आयो, तपाईँहरूलाई धनी पूर्जा म दिलाएर छोड्छु, त हामीलाई भोट दिनुहोस्, हामी तपाईँको चाहिँ जमिन के अरे धनी पूर्जा दिलाउँछौँ भनेर भोट मागेर गएका छन्, भोट मागेर जितेर गएको छन्। त्यसले गर्दाखेरि हाम्रो यो सहकारी पैसा खाने दलाललाई तुरुन्तै कारवाही होस्, तुरुन्तै कारवाही होस्। पीडितलाई पैसा दिलाएर छोडुन्, पैसा दिलाएर छोडुन्। देशमा भोलि गएर चाहिँ द्वन्द्व भयो भने त्यो जिम्मा हामी लिनेवाला छैन, त्यो हामी लिनेवाला छैन। त्यही अहिलेको सरकारले यही नेताहरू जिम्मा लिनुपर्छ, यिनले नै जिम्मा लिनुपर्छ। ल बोल्दै लाँदाखेरि तपाईँको कामले, समस्या विषयले मान्छेको दिमाग तताउने काम भएको छ। त्यसले गर्दाखेरि बोलिन्छ, गरिन्छ, तर हामीले मेन हाम्रो पैसा दिलाउनु पर्यो। हाम्रो समस्या नै यही छ, जसले यहाँ हाम्रो पैसा दिलाउँछ 84मा आओ, भोट हामी दिनु तयार छौँ। तर जबसम्म यो सडकमा हामी अनसन बसिन्जेलसम्म तपाईँ अनुहार देखाउनु भएको छैन, भोट माग्नु घर घर टोल टोलमा आउनुहोस्, त्यतिखेर हामी देखाउँछौँ। त्यतिखेर आगो लगाउने काम त्यहाँबाट हुन्छ। पेट्रोल खाला, त्यतिखेर पेट्रोल खाला, त्यो जिम्मा हामी पनि लिँदैनौँ, त्यो पनि लिँदैनौँ हामी। तपाईँले गर्दाखेरि, तपाईँहरूले गर्दाखेरि यो समस्या भएको हो। सबै दलालै दलाल पालेर अर्काको घर जग्गा, सरकारी जग्गा सबै अर्काले बेचेर खाएको छन्। यस्तो नियम हुन्छ? नेपाली जनतालाई चाहिँ नि शरणार्थी बनाएर अमेरिका बेच्ने यही सरकार होइन, यही एमाले काङ्ग्रेसहरू होइन। भन्नुहोस्, संसदमा तपाईँको शरणार्थी बनाएर बेच्ने मान्छे